यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईटा पासपोर्ट भएर गृह मन्त्रालय चलाउन पाउने, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउने, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने, यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। सारमा भन्दै एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर हाम्रो नेपालमा। त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोहिया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो नेपालमा। के एमाले भन्न चाहेको यही हो? 9 मिनट 38 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ। अनि हामीले पनि सोचौँ, हेरौँ न त, सुनौ न त 9 मिनट 38 सेकेन्डमा के आउँछ। तर आज हामी सडकमा यस कारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 38 सेकेन्ड होइन, 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन। आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो, रोस्टममा नसुहाउने अभिव्यक्ति राख्नुभयो। त्यसकारण नेपाल देशको संसदमा यो प्रकारको अभिव्यक्ति राख्ने कुराको हामी विपक्षमा छौँ। त्यही कुरा भन्नका लागि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, सातौँ कारण पनि चाहिँ हामी सडकमा आउनु त्यो हो, सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईँहरू जान्नुहुन्छ, एउटा निर्वाचन सकिएपछि निर्वाचनमा विजय हासिल गरेका दलहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले देशको कर्म गर्ने हो, चुनावको चिन्ता गर्ने होइन। एउटा चुनाव हुन्छ, अर्को चुनावको चिन्ता, अर्को चुनावपछि अर्को चुनावको चिन्ता होइन। नेपाली काङ्ग्रेस पार्टी भन्छ चुनाव सकिएपछि देशको चिन्ता गरौँ, तर चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अतै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84सम्म पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्। आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ, राप्रपा। हिजो मैले विश्लेषक गेदा शर्मा वाग्लेको पंक्ति पढेको थिएँ। त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने हाम्रो सांसदमाथि, फलानो बस्नेत थरीको सांसदमाथि सहकारी ठगीको आरोप जे लागेको छ, यसलाई इमान्दारितापूर्वक छानबिन गरियोस्। एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ। अर्को अग्रगामी भनिएको रासपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रासपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमाले भित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ। एमाले उभिएको हिजोको ग्राउन्ड के हो? एमाले हिजो बोकेको राजनीतिक दर्शन के हो? एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ? कार्ल मार्क्सले व्याख्या गर्दै गर्दा समाजलाई ह्याप्स र ह्याप्स नट भनेर व्याख्या गर्नु। अनि नेकपा एमाले त्यो समयमा त्यो ह्याट्स र ह्याट्सलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिँदै, सहकारीको ठगीमा परेका नागरिकहरूको पक्षमा उभिँदै, ठगी गर्नेहरूलाई जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ। सायद एमाले पार्टीको पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन। म आज यहाँबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सुन्नुभएको छ? संसदीय छानबिन समिति समयमै बनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्ने थिएन। मिडियाका साथीहरू, तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ, जसले लेख्नु भएको छैन खोज्नु भए हुन्छ। सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा 2 दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे। निर्मल महतो एउटा सहकारीमा काम गर्थे, सहकारीको मालिक थिएनन्, तर बचतकर्ताहरूले रकम फिर्ता गर्न घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन्। महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे। अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे। उनको घरमा कोरामा बसेर भर्खरै बाबुआमा र परिवारको सदस्यहरू उठेका छन्। कमरेड केपी ओलीले निर्मल महतोलाई न्याय दिलाउन सक्नुहुन्छ? अर्को पात्र पनि म सोध्न चाहन्छु, एमालेका मित्रहरूले सोध्नु होला कमरेड केपी ओलीलाई, के उहाँ सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको सार्वजनिक शौचालयमा 21 वर्षदेखि टोयलेट सफा गर्ने काम गर्नुहुन्छ। श्रीमानको मृत्यु भएको छ, दुईटा छोरी र छोरालाई टोयलेट सफा गरेर हुर्काउनु भएको छ। दिनभरि दिनभरि टोयलेट सफा गरेर कमाएको 2 पैसाले साँझ चामल दाल खरिद गरेर घरमा पुर्याएर छोरी छोराको पेट भरेर आफूले एक गाँस कम खाएर जम्मा गरेको त्यही पैसा लगेर उहाँले बुटवलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामिछानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामिछानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गरेको गीतको भाका म सम्झौँ, कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर हाम्रो नेपालमा। अनि सीता दर्जी न्याय खोज्दैछिन्। कुन देशमा न्याय खोज्दैछिन्? जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि, न्यायको लागि आँसु बगाइरहेकी छिन्। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के यही गीतको परिकल्पना हो? के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आरआर क्याम्पसभित्र रहेका अखिलहरू, ल क्याम्पसभित्र, विश्व भाषाभित्र कहीँ रहेका विद्यार्थीहरू, के तपाईँले आफ्नो जीवन केपी कमरेडको नाममा यिनै सीताहरूको आँसुको विपक्षमा तपाईँ दिन चाहनुहुन्छ? आज मैले बोल्दै गरेका वाक्यहरू संयमतापूर्वक सुनिराखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामिछानेको पक्षमा उभिनुहुन्छ? सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ? तपाईँहरूलाई म यो सोध्न चाहन्छु। आदरणीय साथीहरू, सडकको पेटीमा बसेर मकै पोलेर बेचेकी एउटी भाउजूको सहकारीमा डुबाइएको पैसा सम्झिँदै गर्दा उनले मकै पोलेको देख्दा तपाईँको मन पोलेको छैन? सहरको कुनामा बसेर जुत्ता पालिस गरेर बसेको एउटा दाजुले घाँस काटेर जम्मा गरेको पैसा जमाउँदै गर्दा तपाईँलाई पोलेको छैन? कमरेड केपी ओलीले प्रतिनिधित्व गर्नुहुने एउटा समुदाय छ। त्यो समुदायभित्र ओली पर्नुहुन्छ, शिवाकोटी पर्नुहुन्छ, मैनाली पर्नुहुन्छ, सङ्ग्रौला पर्नुहुन्छ। म एउटा मैनाली थरीको कमरेड केपी ओलीको छिमेकी महिलाको एउटा कथा राख्न चाहन्छु। केपी ओली बालकोटमा बस्नुहुन्छ। यही ललित बस्दै गर्दा नजिकै लोकन्थली पर्छ। लोकन्थलीको चोकमा एकजना वर्ष 69की महालक्ष्मी मैनाली नाम गरेकी एउटा दिदी हुनुहुन्छ। आदरणीय साथीहरू, तपाईँको मन भक्कानिन्छ सुन्दै गर्दाखेरि। 2023 सालमा 11 वर्षकी हुँदा उहाँको बिहे भयो। 24 सालमा 12 वर्षको हुँदा विधवा बन्नुभयो। 12 वर्षको उमेरमा श्रीमानले गुमेर गइसके पछाडि उहाँले अर्को बिहे गर्नु भएन। आज उमेर 69 वर्ष पुग्दै गर्दाखेरि 35 वर्षको उमेर हुँदादेखि इँटा बोकेकी ती दिदी, ती आमा जसको श्रीमान छैन, छोरो छैन, शिरमा सिन्दुर छैन, काखमा कोही नानी छैन, आफन्त कोही छैन, तिनले जम्मा गरेको, इँटा बोकेर जम्मा गरेको, केपी कमरेडको छिमेकी एउटी महालक्ष्मी मैनाली नाम गरेको दिदीले जम्मा गरेको 2 लाख रुपियाँ सहकारीमा डुबेको छ। हे एमाले पार्टी जिन्दाबाद भन्दै गरेका अखिलका युवाहरू हो, तिमी महालक्ष्मी मैनालीको पक्षमा, उनको आँसुको पक्षमा उभिन्छौ या रवि लामिछानेलाई बचाउनुपर्छ भनेर कमरेड केपी ओलीले भनेको अडानको पक्षमा उभिन्छौ? आज यो सोध्नका लागि हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, मैले यति भनिसकेपछि म सामान्य प्रधानमन्त्रीको अस्तित्व खोज्छु। यो सहकारी बन्धु गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहँदै गर्दा मलाई बडा दुःख लागेर आउँछ। बडा गजबको कुरो छ प्रधानमन्त्रीको दुःख हेर्नु त, गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ मने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगायो। अघिल्लो सरकारले भगाएको जीवी राई, सत्य यही हो के? यथार्थ यही हो प्रधानमन्त्रीज्यू? के जीवी राईलाई प्रचण्डले भगाउनु भएको हो? के जीवी राईलाई नारायण काजीले भगाउनु भएको हो? आज म सम्झिन चाहन्छु 2064 को चुनावपछिको पहिलो पटक प्रधानमन्त्री बन्नुभएको कमरेड प्रचण्डलाई, यदि 64 सालपछि पहिलोचोटि प्रधानमन्त्री बनेको प्रचण्डलाई गृहमन्त्रीले यसरी आरोप लगाएको भए के भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ? गृहमन्त्रीजी, तिम्रो आरोप फिर्ता ल्याऊ या खण्डन गर या तत्क्षण तिमीलाई म पदबाट बर्खास्त गर्छु भन्ने आगत प्रचण्डले त्यस बेला राख्नुहुन्थ्यो। आज म प्रश्न गर्न चाहन्छु, के यी प्रचण्ड उनी दन्तकथाका नायक प्रचण्ड हुन्? 10 वर्षे विद्रोहको सर्वोच्च कमान्डर के उहाँ नै हो? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, म यहाँलाई त्यो रूपमा देखिरहेको छैन। म यहाँलाई बडा मलमलको रेशमी पिंजडाभित्र बालुवाटारमा अनुभूति गरिरहेको छु। तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ, जिम्मेवारी शानदार त छ, तर मलाई लाग्छ प्रधानमन्त्रीको पद भनेको शानदार पद होइन, यो दमदार पद हो। दमदार पदको भूमिकाका रूपमा होइन, तपाईँ केवल रेशमी पिंजडाभित्र बसिरहेको अनुभूति आज म गरिरहेको छु। प्रधानमन्त्रीज्यू, तपाईँ जान्नुहोस्, तपाईँलाई आरोप लगाउनेले प्रतिपक्षलाई आरोप लगाउने कुरो ठुलो होइन। संसदमा 9 मिनट 38 सेकेन्ड बोल्दै गर्दाखेरि के के नै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्रीजी संसदको रोस्टममा कुहिरोको काग जस्तै देखिनु। उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु, अझ भनौँ आरोप होइन, आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरैमाथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो, सबैमाथि छानबिन गर्ने। उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्ने। सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि रासोपाले त बडा निर्णय नै गरेर के भन्यो भने होइन, सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो। त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ। 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ। प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन, संसदमा संकल्प प्रस्ताव दर्ता गरिसकेका छौँ। गृहमन्त्रीजी, अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस्। प्रधानमन्त्रीजी, अधिकार सम्पन्न आयोग बनाउनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी त प्रतिपक्ष हो। हामी यो माग गर्नका लागि आज सडकमा आएका हौँ। मिडियाका साथीहरू लेख्दै गर्दा लेख्नु होला, काङ्ग्रेस सडकमा यस कारण आएको 46 साल यतापट्टिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव गर्न चाहन्छ। छानबिन को माथि गर्ने? काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि? चलन चल्तीको भाषामा भन्दा दाजु माथि कि भाउजू माथि? पदाधिकारी माथि कि पूर्व पदाधिकारी माथि? मामा माथि गर्ने कि माइजू माथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुँडिखेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्नुहुन्न। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने, नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10वटा औँलामा कतिवटामा शङ्ख चक्र छन्, सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ, अरूको देशमा कोही अरू जेल जाँदैन। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाँदैन। विश्वप्रकाश शर्माले गल्ती गरेको छ, दोषी ठहरिन्छ, विश्वप्रकाश जेल जान्छ, अरू जाँदैन। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथाको अन्त भएको कुरा बिर्सिसक्नु भएको छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान तयार, हामी सबै राजनीति छोड्न तयार। यो सती प्रथा हो। श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारु भाइहरू मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि विनम्रतापूर्वक बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईटा पासपोर्टको विषय सार्वजनिक भएकै छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रासोपाको हो, हात्री संस्था हो। कहिले लेखेर दिन्छ सहकारी ठगीमा दोषी हुनुहुन्न भनेर, कहिले लेखेर दिन्छ पासपोर्ट दुईटा भए पनि मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन भनेर, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सिरोहिया चाहिँ गिरफ्तार। एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर हाम्रो नेपालमा। त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोहिया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो नेपालमा। के एमाले भन्न चाहेको यही हो? यदि यो शब्दमा भनिए जस्तो होइन भने जवाब चाहियो, जवाब चाहियो। कैलाश सिरोहियाको नागरिकताको छानबिन धनुषामा हुँदैछ, गृहमन्त्री रवि लामिछानेको पासपोर्टको छानबिनको मुद्दा किन अघि बढिरहेको छ? छानबिन किन नहुने? के यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपाल या वैकल्पिक राजनीति? देशभरिको मतदाताले हामीसँगको विपक्षमा मत दिनुभएको छ। यी त भिन्न होलान्, यिनको प्रवृत्ति, यिनको चरित्र भिन्न होला, तर हामीले जे कमजोरी गरेका थियौँ होला, हामीभन्दा त छलाङ मारिदिने कुरामा उहाँहरू पुग्यो। गरिमा अनुरूपको हुन सकेन। सम्माननीय सभामुखले भन्नुपर्दथ्यो प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीजी तपाईँले विश्वासको मत लिने अधिकारको म रक्षा निश्चय नै गर्दछु, तर प्रतिपक्षले संसदमा आफ्नो विमति राखिरहेको बेला, प्रतिपक्षको कितामा माननीय सदस्य उभिरहेको बेला म तपाईँको विश्वासको मतको गणना गर्न सक्दिनँ। तपाईँले वातावरण बनाउनुपर्छ। तपाईँले वातावरण बनाइसकेपछि विश्वासको मत लिनका लागि मैले प्रक्रियालाई अगाडि बढाउँछु। तर सम्माननीय सभामुखले यो भन्ने क्षमता राख्नु भएन या यो भन्नुपर्ने दायित्वलाई निर्वाह गर्नु भएन। त्यसैले आज हामी सडकमा यसकारण छौँ, किनभने हामी सम्माननीय सभामुखको गरिमालाई रक्षा गर्न चाहन्छौँ। नेपालको संसदका प्रतिको आस्था बढाउने कर्मका प्रति सभामुखको भूमिका जिम्मेवारपूर्ण भएन भने त्यसले स्वाभाविक रूपमा संसदप्रति आस्था नागरिकको कम भएर जान्छ। त्यसैले सभामुखको गरिमालाई अभिवृद्धि गर्न गराउनका लागि, दबाब दिनका लागि पनि आज हामी सडकमा उपस्थित भएका छौँ। तेस्रो कारण छ, साना दलहरूलाई विभाजन गर्ने षड्यन्त्रमा स्वयं प्रधानमन्त्री सामेल हुनुभयो। साना दलहरूलाई विभाजित गर्ने षड्यन्त्रमा पूर्व प्रधानमन्त्री सामेल हुनुभयो। साना दलहरूलाई विभाजित गर्ने कर्म भयो पनि एउटा दललाई विभाजित गर्न उहाँहरूले सफलता प्राप्त गर्नु पनि भयो। हाकाहाकी रूपमा हामीले यो दलहरूलाई विभाजित यो ढङ्गले गर्नतर्फ लागेका हौँ भन्ने कुरा स्वीकारोक्ति पनि देखियो। लोकतन्त्रमा दलहरूको विभाजन होइन, दलहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी जे प्रकारको हरकत सरकारबाट प्रस्तुत भएको छ त्यसको विपक्षमा सडकमा उभिएर सडकमा आएका साथीहरूलाई मिडिया मार्फतबाट संसारभरि रहेका नेपालीहरूलाई यो विषयवस्तुलाई स्पष्ट गराउनु पर्ने भयो। त्यसकारण हामी सडकमा आएका हौँ। आज हामी सडकमा आउनुको चौथो कारण भ्रष्टाचारका प्रकरणहरूलाई ढाकछोप गर्ने सन्दर्भमा सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। मिडियाका साथीहरू, म यो वाक्यलाई दोहोऱ्याएर तपाईँहरू समक्ष राख्न चाहन्छु। भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिरेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएको छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, आज यो प्रदर्शन हुँदै गर्दाखेरि गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि महाकालीसम्मको नागरिकलाई चासो छ। सरकारको नेतृत्व कसले गर्ला, आन्दोलनको नेतृत्व कसले गर्ला, संसदीय छानबिन समिति बन्ला या नबन्ला, यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जम्मा गरेको, घाँस काटेर जम्मा गरेको रकम, बचत रकम फिर्ता हुन्छ कि हुँदैन। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरण आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले ठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ। तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ नेपाली काङ्ग्रेस पार्टी। यो मैले तपाईँहरूलाई पाँचौँ कारण बताएँ। छैटौँ कारण, संसदमा गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो। सुरुमा त कतिपयले भन्नुभयो काङ्ग्रेसले किन बोल्न नदिए। हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु थियो अनि गृहमन्त्रीजीले त्यसमा सही गर्नुभयो गलत गर्नुभयो भनेर कुनै जवाब मागेका थिएनौँ। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचलनको मुद्दा थियो, एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो। त्यसैले गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दै आयौँ। तर नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो, नेपाली काङ्ग्रेस पार्टीले बिमस्टेकसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली काङ्ग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली काङ्ग्रेस पार्टीले नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरेन। जब नेपाली काङ्ग्रेस पार्टीले बोल्नै दिएन, गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप बढी लाग्न थाल्यो। अनि तपाईँहरू सबैलाई चासो भयो, 9 मिनट 38 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ। अनि हामीले पनि सोच्यौँ, हेरौँ न त, सुनौ न त 9 मिनट 38 सेकेन्डमा के आउँछ। तर आज हामी सडकमा यस कारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 38 सेकेन्ड होइन, 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन। आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो, रोस्टममा नसुहाउने अभिव्यक्ति राख्नुभयो। त्यसकारण नेपाल देशको संसदमा यो प्रकारको अभिव्यक्ति राख्ने कुराको हामी विपक्षमा छौँ। त्यही कुरा भन्नका लागि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, सातौँ कारण पनि चाहिँ हामी सडकमा आउनु त्यो हो, सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै थियो।
तपाईहरुलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईहरु सबैलाई थाहा छ। यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईटा पासपोर्ट भएर गृहमन्त्री मन्त्रालय चलाउन पाउने, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउने, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने, यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गर्यौं कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बीचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। सारमा भन्दै गर्दा यी हामीले राखेका पाँचवटा सातवटा कुराहरूलाई सारमा भन्दै गर्दा आदरणीय साथीहरू, हामी झुटको बारेमा तथ्य राख्नका लागि, सत्यको विवरण सार्वजनिक गर्नका लागि तपाईँहरूको बीचमा आएका छौँ। तपाईँहरूले सुन्नुभएकै छ एउटा झुट र सत्यको कथाको विवरण। झुट र सत्यको कुनै समयमा भेट भएछ। दुईजनाको भेट भएपछि झुटले भनेछ आज बडा घमाइलो दिन छ, घुम्नलाई जाउँ। दुवैजना घुम्न गए। घुम्न जाँदै गर्दा जङ्गलमा कहीँ पुगेपछि एउटा तलाउ भेटिएछ। तलाउको छेउमा पुगेपछि झुटले भनेछ, सत्य आज गर्मी पनि छ, हामी दुवैजना नुहाउँ। दुवैजना नुहाउनलाई तलाउमा प्रवेश गरे। नुहाउँदै गरेपछि केही बेर पछाडि एकाएक झुट तलाउबाट बाहिर निक्लिएछ। सत्यले हेर्दै थियो, हेर्दा हेर्दै झुटले किनारामा निक्लिएर सत्यको सबै लुगाहरू लगाएर चम्पट ठोकेछ। सत्य बाहिर निक्लियो। बाहिर निक्लिँदै गर्दा, नदीबाट निक्लिँदै गर्दा उसँग त कपडा थिएन। कपडा आफ्नो खोज्दै गर्दाखेरि झुटले सत्यको लुगा लगाएर गइसक्यो। अनि सत्यको लुगा लगाएर गएको झुट संसारको सामुन्ने सबैले हेर्दै गर्दा सत्य के हो भन्दा, को हो भन्दा यही हो सत्य। त्यसैले भन्ने गरिन्छ नि, सत्य नाङ्गो हुन्छ भनेर, न्याकेड हुन्छ भनेर। आज यो देशमा झुटले सत्यको लुगा लगाएर गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा रणभन चारिरहेको अवस्था छ। आज झुटले सत्यको लुगा लगाएर झुटलाई साँचो हो भन्ने खालको तथ्य बनाउने प्रयासहरू गरिएको छ। सामाजिक सञ्जाल चलाइरहेका आदरणीय साथीहरू धेरैमा यो प्रकारको भ्रम रहिरहेको अवस्था छ। होला काङ्ग्रेस पार्टीसँग गुनासोहरू होला, काङ्ग्रेस पार्टीसँग असहमतिहरू होला, शासन सञ्चालन गर्ने क्रममा कैयौँ महत्त्वपूर्ण कर्महरू गर्दै गर्दा हामीबाट पनि कमजोरीहरू भएको होला। तर आज समग्रतामा एउटा घृणाको राजनीति बनाइराखेर, आवेशको राजनीति बनाइराखेर, आक्रोशको कुराहरूलाई प्रस्तुत गरिराखेर, आज झुटले सत्यलाई छोपिराखेर आज झुट अघि अघि लागिराख्दै गर्दा सत्य बताउनलाई आवश्यक भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज काठमाडौँ काङ्ग्रेसको संयोजनमा प्रदर्शनी मार्गमा सत्य बताउनका लागि समाजको सामुन्ने आज आएर उभिएको छ। तपाईँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले हामीले भन्यौँ कि सत्य के हो पत्ता लगाउनका लागि संसदीय छानबिन समिति बनाऊ। यसो भन्दै गर्दा के सबै खाले मुद्दामा संसदीय छानबिन समिति बनाउनु पर्छ? निश्चय नै पर्दैन। केही यस्ता विषय हुन्छन्, केही यस्ता मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्न। केही यस्ता विषय, मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सीआईबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सीआईबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्द भयो। सीआईबीले गर्दै गरेको छानबिनको फाइल ड्रयरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन, जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्छ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडै झापाली, मेरो जिल्लाको एउटा सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारणहरू छन्। पहिलो कारण, रासोपासँग जे गणित छ त्यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन, सङ्ख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भएन। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगायो नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्।
तेस्रो कारण छ।